दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
बुधबार राति 10 बजेदेखि लगातार परेको मुसलधारे पानीले राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइलको झोडा बढेर क्षेत्रको 4वटा घर अनि एउटा चर्च क्षतिग्रस्त बनाएको छ। क्षेत्रवासी खड्कबहादुर दमाई, ध्रुव छेत्री, विद्या राई, टेकबहादुर छेत्रीको घर सम्पूर्ण रूपले क्षतिग्रस्त बनाएको छ भने पास्टर रुबेनको नाममा रहेको चर्चभित्र पनि हिलो माटो पसेर क्षति पुर्याएको छ। पीडित परिवारले भागेर आफ्नो ज्यान बचाएका छन्। यसरी नै पीडित खड्कबहादुर दमाई, ध्रुव छेत्री अनि विद्या राईले पनि आफ्नो दुखेसो अघि राख्दै प्रशासनले चाँडै आफूहरूको पुनर्वासको व्यवस्था गरिदिनुपर्ने माग गरेका छन्। पहिरोले घर त पुर्यो, साथै लुगाफाटा, रुपैयाँ पैसा, नानीहरूको किताब लगायत आवश्यक कागजपत्र पनि पुरेको दुखेसो अघि राखेका छन्। बाटो मास्तिरबाट आएको भल पहिरोले हाइवे 10 बाधित बनाउनुको साथै टिस्टा निवासी छङ्गु प्रसादको मालवाहक आइसर गाडी WB 73 7756 पनि पहिरोले पुरेको छ। बिहानदेखि नै सम्बन्धित विभाग NH 10ले पहिरो सोर्ने काम सुरु गर्न खोजे तापनि क्षेत्रवासीले पहिरो सोर्न दिएनन्। बाटो मुनतिर नै हिलो माटो फ्याँक्नाले अझ प्रभावित हुने भयले पहिरो पीडित क्षेत्रवासीले विरोध जनाएका थिए। विभागले पहिरोको सम्पूर्ण हिलो माटो मासतिर थुप्रो पार्दै साथै गाउँदेखि पर लगेर फ्याँक्ने कार्यमा बाटो खोलिएको थिएन भने पुरिएको वाहन निकाल्न पनि दिनभरि नै समय लागेको थियो।
यो बाटो मुनि चाहिँ क्षतिपूर्ति धेरै घर थियो, तर यहाँ टर्न वाइजमै अब कोही बेला 13 घरले, कोही बेला अब त्यस्तै 17-18 घरले त्यो टर्न वाइज दिँदाखेरि चाहिँ यहाँ अझै पनि यो जति पनि यता यो एरिया चाहिँ 15-16 घरले अझै हामीले एनएसपिसीले कम्पन्सेसन चाहिँ दिएको छैन। अब अस्ति योभन्दा एक वर्ष अगाडि यहाँको 15-16 घर सबै डिएमसँग एनएसपिसीसँग जाँदाखेरि चाहिँ उहाँहरूले त्यो कम्पन्सेसनको लागि गएको थियो, यहाँ बस्ने लायकको छैन भन्दा पनि उहाँले भन्नुभयो अन्त यहाँ बस्दै गर्नु, अहिले कम्पन्सेसन पाउँदैन भन्ने कुरोमा चाहिँ त्यसै भन्नुभयो र सबै फर्केर आयो।
देखि भएको यो घटना। हजुर, 1 बजीदेखि भएको हो। खै हामी त कस्तो मुस्किलले भाग्यो ज्यान बचाएर हो। केही सामानहरू पनि उठाउनु पाइएन, डल्लै बर्बाद भयो। ओढ्ने ओछ्याउने रासिन पानी भाँडा बर्तन सब। यहाँ हामी बसेको 10-12 वर्ष भयो, यस्तो भएको थिएन हो। अहिले चाहिँ यस्तो यही साल यस्तो भएको, यहाँनिर उयो फ्याँक्नुको कारणले गर्दा। हामीले त कति मना गऱ्यो नि त्यहाँनिर, अब पुलिसवालालाई त्यहाँनिर मानेन, फ्याँकिदियो त्यहाँनिर। यहीँदेखि फ्याँकेको। अस्ति एकपल्ट पनि त आएको थिएँ, फर्स्ट टाइम हिजो मात्रै होइन, अस्ति पनि आएको थियो यो पहिरो।
बाटो त हेर्नुहोस्, अहिले अब हामीले काम त गर्दैछौँ, एउटा ट्रक फँसेकोले गर्दाखेरि चाहिँ हामीलाई यो बाटो निकाल्नु सोर्नु निकै साह्रो पर्दैछ। अरू दोस्रो कुरो के छ भने हामीले जुन चाहिँ माटो लिएर सोर्नु खोजेर डिलमुनि फाल्नुपर्ने छ, डिलमुनि नफालेर हामीले ल्याएर ब्याक गरेर ल्याएर निकै टाढोमा हामीले माटो फाल्नु पर्दैछ। त्यसले गर्दा हामीलाई टाइम एकदमै लाग्दैछ त्यो पहिरो सोर्नुको लागि। किनभने मुनिपट्टि पनि 3-4 वटा घर छ, त्यो घरले गर्दा त्यो मुनि माटो नफालिदिनु भन्दैछ। अब हामीले माटो चाहिँ अलिक ब्याक गरेर लगेर फाल्दैछौँ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति ढिलो अब 4-5 बज्छ होला बेलुकासम्म।
भारतीय जनता पार्टी सिक्किम प्रदेश एकाईको कार्यकारी समितिको एउटा बैठक बुधबार पूर्व सिक्किमको सिङताम स्थित पार्टी मुख्यालयमा सम्पन्न भयो। बैठकमा केन्द्रीय समितिका नेताहरू साथै जिल्लाबाट पनि पार्टीका प्रतिनिधिहरू भिडियो कन्फरेन्स मार्फत जुडेका थिए। हिजोको बैठकमा तीनवटा मुख्य प्रस्ताव पारित गरिएको, जसमा आत्मनिर्भर भारत, गलवान घाटीको घटनालाई लिएर निन्दा प्रस्ताव र थाँतीमा रहेका विभिन्न मुद्दालाई लिएर एउटा राजनैतिक प्रस्ताव पारित गरिएको प्रदेश भाजपाका प्रवक्ता डाक्टर राजु गिरीले बताएका छन्।
हामीले तीनवटा प्रस्तावहरू के के पारित गरेका छौँ भने सबैभन्दा पहिला त यो भारतमा जुन पेन्डेमिक सिचुएसन लागेपछि भारतमा जनजीवन एकदम अस्तव्यस्त भयो र विभिन्न व्यापारिक सङ्गठनदेखि लिएर के भन्छ एग्रिकल्चर सेक्टर भयो, तमाम यो औद्योगिक संस्थादेखि लिएर व्यापारिकदेखि लिएर चाहिँ हाम्रो।
कृषि क्षेत्र पनि डमाडोल भएको अवस्थामा चाहिँ हाम्रो जनतालाई चाहिँ कसरी अब यो अवस्थादेखि चाहिँ माथि उठाउने भन्ने विषयमा के भन्छ आदरणीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले र भारतीय जनता पार्टीको एउटा शीर्षस्थ कार्यकारिणी समिति अथवा केन्द्र सरकारले यस अवस्थाबाट चाहिँ हाम्रो जनतालाई माथि उठाउनुको लागि चाहिँ एउटा आत्मनिर्भर भारत भन्ने एउटा योजना भारतभरि लागू गर्यो हो कि, जसमा धनराशिहरू पनि आवन्टन गरियो। र यस आत्मनिर्भर भारतमा विभिन्न किसिमका के भन्छ योजनाहरू छन्, जसमा के भन्छ लोनहरू दिने, लोनमा कतिपय ठाउँमा सब्सिडी दिने, अब कुन कुन सेक्टरमा कति कति सब्सिडीहरू दिएर हाम्रो जनता, हाम्रो औद्योगिक क्षेत्रमा, कृषि क्षेत्रमा र अन्य विभिन्न क्षेत्रहरूमा चाहिँ उहाँहरूलाई अलिकति लोन दिएर चाहिँ यस्तो यो अवस्थाबाट चाहिँ माथि उठाउनुको लागि एउटा योजना लागू गरेको छ। यसमा थुप्रो कुराहरू छ हगि, यस विषयमा तपाईँलेसँग गर्नु पर्यो भने एक घन्टा लामो जान्छ है कि, तर यो योजनामाथि हामीले हिजो चर्चा परिचर्चा गरेर के भन्छ हामीले रेजोल्युसन पास गऱ्यौँ। यसदेखि बाहेक जस्तो गलवान घाटीमा के भन्छ हाम्रा वीर सपुतहरूले अनावश्यक रूपमा, अप्रत्याशित रूपमा नसोचेको कुरामाथि उहाँहरूको ज्यान गुम्नु पर्यो र उहाँको ज्यान गुमिसकेपछि उहाँहरूको परिवारमा एउटा ठुलो किसिमको क्षति भयो। त्यो क्षति र एउटा निन्दनीय त्यो कार्य थियो हाम्रो छिमेकी, जसलाई हामीले दोस्ती, हामी एउटा के भन्छ मैत्री, एउटा सद्भावनाको हात हामीले अगाडि बढाउँदाखेरि चाहिँ त्यस्तो किसिमको क्रियाकलापले गर्दाखेरि हाम्रो देश, हामी समस्त भारतवासीको माथि एउटा आघात पर्न पुग्यो। त्यस्तो बेलामा जुन बेला चाहिँ हामी पेन्डेमिक सिचुएसनमा लडिरहेका थियौँ र त्यो एउटा ठुलै नै निन्दनीय घटना घटेको थियो।
दार्जिलिङ पहाडमा दार्जिलिङ गोर्खा पार्वत्य परिषदको समयदेखि अस्थायी रूपमा विभिन्न विभागहरूमा खट्दै आएका कर्मचारीहरूलाई स्थायीकरण गर्नुपर्ने मागको साथमा पहाडभरि नै भइरहेको धारावाहिक आन्दोलनको पक्षमा आफूहरू रहेको माकपा नेता केबी वातरले जनाएका छन्। उनीहरूलाई राज्य तथा जीटीएले समन्वय बनाउँदै चाँडै स्थायीकरण गरिनुपर्ने अपिल गरेका छन्। अर्कोतिर उक्त समयमा झैं भाइबन्दी विहीन पहाडका विभिन्न निकायहरूमा नियुक्तिको प्रक्रिया सुरु गर्नुपर्ने माग समेत उनले गरेका छन्।
जो अहिले अस्थायी कर्मचारीको स्थायीकरणको समस्या लिएर हिजोदेखि बिजनबारी बीईडी इन्जिनियरिङ डिभिजन कार्यालय अगाडि संयुक्त रूपमा धरना भइरहेको छ। यस विषयमा म आफ्नो केही कुरा भन्न चाहन्छु कि यो अस्थायी कर्मचारीहरू जो छन्, यो सुभाष घिसिङको पिरियडबाट, डिजेसीको पिरियडबाट GTA 1, GTA 2 हुँदै अहिलेसम्म जो समस्या थुप्रिएर आएको छ, यदि डिजेसीले अथवा जिटिएले उनीहरूलाई नियुक्ति पत्र दिएको खण्डमा सरकारी भ्याकेन्सी मन्जुरी थियो कि थिएन, स्याङ्सन भ्याकेन्सी थियो कि थिएन, र थियो भने अझसम्म किन स्थायीकरण गरिएन? यो विषय लिएर राज्य सरकार र जिटिएले तुरन्त कार्यवाही गर्नुपर्छ। उनीहरूलाई यसरी झुन्डाएर राख्नु हुँदैन। यदि भ्याकेन्सी छैन भने सिधा रूपमा भन्नुपर्छ, तिमीहरूको भ्याकेन्सी छैन, स्याङ्सन छैन र तिमीहरू अरू रोजगार गरेर खाऊ भनेर भन्नुपर्ने हो। यत्रो वर्ष बिताएपछि अझ उनीहरूलाई अस्थायी स्थायीकरण गर्नुमा किन आनाकानी गरिँदैछ? यो एउटा बडो गम्भीर विषय हो, सोच्नुपर्ने विषय हो। अर्को के भने यो नियुक्ति प्रक्रियामा पहिलेदेखि हामीले प्रतिवाद गरेका थियौँ कि काउन्सिलर अथवा सभासदले आफ्नो हातको मान्छेलाई बोलाएर बारीमा काम गर्नु बोलाए चाहिँ लगेर डिपार्टमेन्टमा हुलाएको छ। यहाँ उनीहरूभन्दा अझ अरू पनि बेकारीहरू छन्, अन्य पार्टीका बेकारीहरू एकजना पनि पस्नु पाएको छैन र क्वालिफाइड बेकारीहरू छ। उनीहरूको निम्ति चिन्ता गर्नुपर्छ कि उनीहरूले यो काम गर्दा उनीहरूको स्थायीकरण होस्, तर अरू बेकारीको निम्ति पनि जिटिएले पहल गर्नुपर्छ। उनीहरूलाई कसरी यहाँनिर आफ्नो ठाउँमा गरिखानु सक्ने एउटा नोकरीको व्यवस्थाहरू गरेर रोजगार कसरी दिने, यो विषयले जिटिएले चिन्ता गरोस्, राज्य सरकारले चिन्ता गर्नुपर्छ। यसरी मान्छेलाई आधा जिन्दगी झुन्डाएर राख्नु अथवा यो अल्मलाएर राख्नु एउटा शोषण हो। यसको विरुद्धमा हामी उनीहरूको आन्दोलनलाई समर्थन गर्छौँ। उनीहरू तर सरकारले अथवा जिटिएले अन्य बेकारीको निम्ति सोच्नुपर्छ।
संगठनलाई अझ सशक्त अनि विस्तार गर्ने अभियानलाई अघि बढाउँदै दार्जिलिङ नगरपालिका वार्ड नम्बर 23 को गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कमिटीले सांगठनिक सभा सम्पन्न गर्यो। सभामा नगरपालिका पूर्व अध्यक्ष प्रतिभा तामाङ राई साथै अन्य नेतृत्वहरू उपस्थित रहेका थिए।
यो सभाले पार्टीको भावी कार्यक्रमबारे चर्चा परिचर्चा गरेको जानकारी वार्डका अध्यक्ष रविन्द्र प्रधानले दिएका छन्।
अनि आज हाम्रो विशेष यो आजको सानो कार्यक्रम हामीले प्रत्येक प्रशाखालाई बोलाएर केही दिन अगाडि हामीले एउटा बुथ कमिटी गठन गरेदेखि हामी यो अहिले कोभिड-19ले गर्दा हामी भेला हुन सकेका थिएनौँ। हाम्रो धेरै असुविधा भइरहेको थियो। त्यस कारणले गर्दा आज फेरि हामीले सबैलाई जानकारी गराएर यो एउटा मिटिङ गर्ने तय गऱ्यौँ। यो चाहिँ एउटा खास हाम्रो आजको चाहिँ सङ्गठनको मूल अब कार्यक्रमहरू कसरी गर्नुपर्ने यस विषयलाई लिएर चाहिँ हामी सङ्गठनको सबै भेला भएर चाहिँ मिटिङ राखेका हौँ। यसमा हाम्रा पार्षदका साथै एक्स चेयरम्यान हाम्रा प्रतिभा राई, साथै प्रत्येक बुथका प्रेसिडेन्ट, सेक्रेटरी साथै प्रतिनिधिगणहरूलाई भेला गरेर आजको यो मिटिङ सुरु गरेको हौँ। अनि यसमा अब आउने भावी कार्यक्रमको लागि हाम्रो पार्टीको गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको जुन चाहिँ पार्टीलाई एउटा बलियो बनाउनलाई, दरिलो बनाउनलाई हामीले प्रत्येक घर गाउँ गाउँमा आफ्नो आफ्नो प्रशाखामा गएर मान्छेलाई अहिलेदेखि सचेतना गराउँदै हाम्रो पार्टीको उयो बारे जानकारी गराउँदै यो हामी अहिले सरसल्लाह गर्दैछौँ। सबैलाई जानकारी गराइरहेको छौँ कि प्रत्येक प्रशाखाले आफ्नो आफ्नो विषयमा प्रशाखाको विषय लिएर राखेर, तर अहिलेको दिनमा यो कोभिड-19ले गर्दा धेरै असुविधा भयो, तर पनि यो अब व्यक्तिगत रूपमा यस भेला भएर मान्छेलाई जानकारी गराउँदै जाउँ भनेर चाहिँ हामीले यो सोच विचार राखेर आज मिटिङ राखेको।
बुधबार रातभरि परेको मुसलधारे पानीको कारण राजमार्ग 10 अन्तर्गत 29 माइलमा एउटा गाडी पुरिए तापनि चालक भने भाग्यले बाँचेका छन्। PWD विभागले जेसीबीद्वारा सडकलाई खोल्ने प्रयास गरिरहे तापनि सडकको बीचमा नै ट्रक पुरिएको कारण अहिलेसम्म राजमार्ग 10 खुल्न सकेको छैन। उक्त पहिरोले दुईवटा गाई पनि मारेको बताइएको छ। उक्त विषयमा हिमालयन राजमार्ग चालक संगठन राष्ट्रिय राजमार्ग 10 का सचिव उत्तम राईले विस्तृत रूपमा जानकारी गराएका छन्।
अझ यो 27 माइलमा गाडी ब्लक भएको विषयमा, यो पहिरोको विषय, यो स्लाइडिङ भएको विषयमा म के एक दुईवटा कुरा भन्न चाहन्छु। आजभन्दा जति बेला ग्रेफले यो काम छोड्यो, पिडब्लुले हातमा लियो, त्यति बेला हामीले पिडब्लुलाई एकदम स्वागत गरेको थियौँ। त्यति बेला हामीलाई पिडब्लुले चाहिँ यो ग्रेफले भन्दा राम्रो गर्छ भन्ने हामीलाई लागिरहेको थियो, एकदमै भरोसा थियो। र पनि उहाँ हामी chief engineer, executive chief engineer Bagdogra माटीगढामा उहाँलाई भेट्नु गएको थियौँ। हाम्रा हिमालय राजमार्ग चालक सङ्गठनका टोली प्रेसिडेन्ट रबिन थापाज्यू, म स्वयं, जेनरल सेक्रेटरी उत्तम राई स्वयं हामी हाम्रा टोलीहरू लिएर हाम्रा कतिजना एक्जिक्युटिभ मेम्बर र एडभाइजरहरू लिएर गएका थियौँ। त्यसले गर्दाखेरि उहाँले एकदम भन्नुभएको थियो, अच्छा ठिकै छ, तपाईँहरू सुर्ताउनु हुँदा पर्दैन, हामी त्यो सबै गरिदिन्छौँ भनेर भन्नुभएको थियो। त्यसले गर्दा हामी अहिलेसम्म आश्वासनमै छौँ। तर हामीले अस्ति सायद एक महिना जस्तो भयो होला, मैले एउटा न्युजमा पनि भनेको थिएँ, उहाँलाई रिक्वेस्ट गरेको थिएँ मिडिया मार्फत, त्यहाँ चाहिँ हेभी मेसिनहरू राख्नुपर्छ भनेर। जहाँनिर ल्यान्डस्लाइड हुँदैछ वहाँनिर चाहिँ एउटा, किनभने हाम्रा चालकहरू राति खाना खाएको हुँदैन, आफ्नो आफ्नो जग्गामा गएको जानुपर्छ। त्यसले गर्दाखेरि नो इन्ट्री छ सिक्किममा, कतिवटा कालिम्पोङतिर नो इन्ट्री छ, त्यसले नो इन्ट्री भ्याउनुपर्छ। त्यसले गर्दा रातारात हिँड्नुपर्ने उहाँलाई हुन्छ। त्यसले गर्दाखेरि हेभी मेसिन राख्नुपर्छ भनेर एउटा डिमान्ड गरेको थियौँ। अस्ति डिएम आएर पनि माथि कालिम्पोङ डिएम आएर पनि हेर्नुभएको थियो, यो कुराहरू सबै डिएमलाई पनि याद भएको कुरा हो। तर पिडब्ल्यूले एकदमै केयरलेस गर्दैछ। त्यसले गर्दाखेरि अब यसको यो गाडीको हेर्नुहोस् त कति ड्यामेज भयो। यो गाडीको ड्यामेज चाहिँ यो पिडब्ल्यूले नै तिर्नुपर्छ, किनभने उयो उहाँले यो मेसिनहरू राखिदिएको भए, यो सफा गरेको भए यो गाडीको हालत यस्तो हुने थिएन।
थर्बु LD 4 number गाउँमा हिल तृणमूल कंग्रेसको सभा सम्पन्न भयो।
एमके तामाङको अध्यक्षतामा सम्पन्न सभामा हिल तृणमूल कंग्रेस जिल्ला अध्यक्ष एलबी राई, मिरिक महकुमा अध्यक्ष अनिल छेत्री, मिरिक युथ अध्यक्ष शोभन घिसिङ, टाउन अध्यक्ष कुमार प्रधान, ट्रेड युनियन मिरिक सचिव सञ्जय राई, विकास सुब्बा, विनोद तामाङ, प्रवीण सुनार, विनोद छेत्री अनि साङ्गे तामाङ आदिको उपस्थिति रहेको थियो, जहाँ सम्पूर्ण गाउँले हिल तृणमूल कंग्रेसलाई समर्थन जनाउँदै दलीय झण्डा ग्रहण गरे। सभालाई हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राई, महकुमा अध्यक्ष अनिल छेत्री, युथ अध्यक्ष शोभन घिसिङ, ट्रेड युनियन सचिव सञ्जय राई, टाउन अध्यक्ष कुमार प्रधान आदिले सम्बोधन गरेका थिए।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa Phulbari, contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मङ्पुमा बुधबार एकजना व्यक्ति मङ्पु अस्पतालबाट कोरोना संक्रमित पुष्टि भएपछि आज मङ्पु परिवर्तन क्लबले यहाँको अस्पताल, नालीडाँडा बजार, रेसेप बजार अनि कोरोना संक्रमित व्यक्तिको घर परिसरमा सेनिटाइजेसन गरेको जानकारी संस्थाका सचिव दावा शेर्पाले दिएका छन्। यसरी मङ्पुमा पनि कोरोना संक्रमण बढेको कारण सम्पूर्ण मङ्पुवासी जनतालाई मास्क लगाइदिने अपिल पनि गरेका छन्। सम्पूर्ण पसलका मालिकहरूले पसलमा बस्दा मास्क लगाइदिने अनि पसलमा आउँदा सबै ग्राहकहरूलाई सेनिटाइजेसन गरेर मात्र सरसामान बिक्री गरिदिने अपिल पनि संस्थाका सभापति दावा शेर्पाले गरेका छन्।
र हामीले अस्तिको अस्ति 2-3 हप्ता अगाडि हामीले सेनिटाइज गरेको थियौँ मङ्पू एरियामा। नाली डाँडादेखि बजारभित्रमा सेनिटाइज गरेर त्यसमा हामीले पोस्टरिङ पनि गरिदिएको थियौँ। पोस्टरिङमा के गरेको थियौँ भन्दाखेरि प्रत्येक दोकानीले मास्क लगाएको हुनुपर्छ र दोकानमा एउटा सेनिटाइजर राखेको हुनुपर्छ र जति पनि ग्राहकहरू आउँछ उहाँले पनि मास्क लगाएको जरुरी हुनुपर्छ र दोकानमा खरिदार गर्नु आउँदाखेरि ग्राहकले सेनिटाइजर युज गरेर मात्रै दोकानमा खरिदारी गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेर सबै दोकानको अगाडि पोस्टरिङ गरिदिएको थियो। अन्त त्यसमा हामीले आजको दिनमा कोरोना सङ्क्रमित भयो मङ्पुमा, अब त्यसरी अब त्यो कोरोना सङ्क्रमितलाई बचाउनुको अब यो एउटा नयाँ तरिका पनि हो यसलाई, र यहीद्वारा पनि हामीले रोकथाम गर्न सकिन्छ। र प्रत्येक जो पनि मङ्पुभित्रमा जो पनि सौदापात गर्नु आउँछ, बजारतिर हिँड्नुहुन्छ, सबैले मास्क लगाइदिनुहोस् भन्ने हामी क्लबद्वारा रिक्वेस्ट गर्दछौँ।
मिरिक ट्राइबल प्राथमिक पाठशालाका सहशिक्षक रोशन राई साम्पाङको असामयिक निधन भएको छ। उनको निधनले मिरिक क्षेत्रका सम्पूर्ण शिक्षक समुदाय मर्माहित बनेको छ। 2007मा मिरिक ट्राइबल प्राथमिक पाठशालामा सहशिक्षकको नियुक्ति पाएपछि आफ्नो कर्मक्षेत्रमा निरन्तर सेवा दिँदै आइरहेका तिनले आफूपछि आफ्नी आमा, श्रीमती र दुई छोरी अनि एक छोरालाई छाडी गएका छन्। स्वर्गीय रोशन सर एक कर्मठ सामाजिक कार्यकर्ता पनि थिए भने उनी एक मिलनसार व्यक्तित्वका धनी पनि थिए। उनको असामयिक निधनले मिरिक क्षेत्रमा ठूलो क्षति पुगेको छ। आज उनको अन्तिम यात्रामा सामेल भएका शिक्षकहरूद्वारा शवयात्रापछि एचटिपिटिए केन्द्रीय समितिका अध्यक्ष केसाङ लामाको अध्यक्षतामा एउटा श्रद्धाञ्जली सभा राखेर दिवंगत आत्माको शान्तिको कामना गरेको शिक्षक रितेश गुप्तले जानकारी गराएका छन्।
हामी समक्ष आज हाम्रो केन्द्रीय एसटिपिटी केन्द्रीय समितिका केन्द्रीय समितिका अध्यक्ष श्रीमान केसाङ लामाजी हुनुहुन्छ। उहाँबाट दुई शब्द भनेर हामी आज यो एउटा सानो श्रद्धाञ्जली सभालाई बर्खास्त गर्नेछौँ।
क्लोज राखेर। हाम्रो प्रिय शिक्षक साथी रोशन साम्पाङज्यूको आकस्मिक निधनमा हामी सम्पूर्ण शिक्षक समुदाय अति नै मर्माहत भएका छौँ। उहाँ खुबै प्रिय मित्रको रूपमा सबैसित परिचित हुनुहुन्थ्यो। उहाँ खुबै रौसे रमाइलो, साथीभाइ भेट भएपछि केही रमाइलो गरिहाल्ने स्वभावका हुनुहुन्थ्यो। अनि उहाँले आफ्ना जति पनि मित्रहरू, शिक्षक साथीहरू बनाए, त्यस मित्रतालाई उहाँले सदैव कायम राख्नुभयो र हामी दुखित छौँ उहाँको निधनमा। अनि शोकाकुल सम्पूर्ण परिवारप्रति हामी सम्पूर्ण शिक्षक समुदायको तर्फबाट शोक समवेदना प्रकट गर्छौँ र उहाँहरूलाई यो आघात, यो पीर सहने ईश्वरले शक्ति प्रदान गरून्। अनि सरप्रति हामी हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँले स्वर्ग अनि सुखमय भवनमा बास पाउने ईश्वरप्रति हामी प्रार्थना पनि राख्दै सम्पूर्ण शिक्षक समुदायको तर्फबाट फेरि एकपल्ट हामी सरप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको यो संक्षिप्त शोक सभालाई यही समापन भएको घोषणा गर्छु। धन्यवाद। ओम शान्ति।
मिरिक महकुमाको लोहागढ चियाबारीमा नेटवर्कको कारण विद्यार्थीहरू अनलाइन क्लास गर्नबाट वञ्चित रहेको जनगुनासो अघि आएको छ। यहाँ एउटा कम्पनीको टावर भए तापनि यसले पर्याप्त नेटवर्क दिन नसकेको स्थानीयवासीहरूको गुनासो रहेको छ। यस विषयमा लोहागढ निवासी गोपाल योन्जन, कैलाश प्रधान र विद्यार्थी राकेशले आफ्नो गुनासो पोखेका छन्।
राम्रोसँगले अलिक भन्नु हो भनेदेखिलाई यसको रेन्ज बढाइदिएर लोहागढकै क्षेत्रमा भनौँ न, यहाँदेखि तपाईँको 1-1.5 किलोमिटर तल्लो लाइन भन्छौँ लोहागढको 3 नम्बर क्षेत्रमा, त्यहाँ भन्नु हो भनेदेखिलाई जग्गा जग्गामा नेटवर्क पनि पाउँदैन। अब लोहागढ एउटा टी गार्डन क्षेत्र हो भन्नु हो भने यो टाकटुकै यो एरियामा पनि बगानमा पनि हाम्रो उता नेपाल भारतको सिमाना पर्छ एउटा गङ्गटे 8 नम्बर भन्ने पर नेपालको सिमानामा चाहिँ जो टी गार्डनको बगान छ सेक्सन नम्बर 8 भन्ने गङ्गटे 8 नम्बर, त्यो एरियामा धरी हामीहरूले कतिवटा कुरोहरू जोगाजोग गर्नु, बात गर्नु सक्दैनौँ। कोही बेला यस्तै पर्छ कि यहाँदेखि मान्छेहरू काम गर्नु गएको हुन्छन्, घरको मान्छेहरू भनौँ न अब बगानमा काम गर्नु जानेहरू, उहाँहरूसँग पनि कोही बेला इमर्जेन्सी पर्दा जोगाजोग हुँदैन। टोटल एरियामा अब लोहागढमा जियोको टावर बनिए तापनि हामीहरूले राम्रोसँगले उपभोग गर्नु सकेको छैनौँ। यसको लागि चाहिँ तपाईँहरूले अब यो च्यानल मार्फत यसको कम्पनीलाई भनेर हुन्छ कि अब कसलाई भनेर हुन्छ, यसको रेन्ज बढाएर चाहिँ नानीहरूले पनि राम्रोसँगले पढाइको क्षेत्रमा पनि राम्रो शिक्षा हासिल गर्नु पायो भनेदेखि चाहिँ हामीहरू तपाईँहरूलाई यही अपिल गर्न चाहन्छौँ।
स्टूडेंट हूँ, अभी कॉलेज स्टूडेंट, कालीपदा घोषतारा महाविद्यालय बागडोगरा में पढ़ता हूँ, थर्ड ईयर के स्टूडेंट हूँ। और अभी फ़िलहाल में हम लोग का ऑनलाइन क्लासेस हो रहा है, जो अभी कोविड-19 की वजह से सब कॉलेज स्कूल सब बंद है। इस वजह से अभी हम लोग का सब व्हाट्सएप में प्रैक्टिकल क्लासेस हो रहे हैं। इस वजह से हमको बहुत दिक्कत हो रहा है यहाँ पे, क्योंकि नेटवर्क की प्रॉब्लम की वजह से प्रॉपर वो असाइनमेंट सबमिट वगैरह प्रॉपर क्लासेस नहीं हो पा रहे हैं। बहुत सारी दिक्कतें आ रही है इस वजह से।
र विशेष आज लोहागढ चियाबारीमा लोहागढ टाइम्स, भोइस अफ मिरिक अनि एसके लाइभका हाम्रा मिडिया पार्टनरहरूलाई विशेष हामी लोहागढवासीको तर्फबाट न्यानो स्वागत जनाउँदै एउटा गुनासो पनि पोख्ने हामीले इच्छा जाहेर गरेका छौँ। के भनेदेखिलाई वर्तमान कोभिड-19को यो सङ्क्रमण कालमा अहिले नानीहरूको शिक्षा व्यवस्थामा विशेष गरी अति नै अप्ठ्यारो पर्न गइरहेको छ। र हाम्रोमा यहाँ जियोको नेटवर्कको टावर भए तापनि अहिले सम्पूर्ण नानीहरूको शिक्षा व्यवस्था अनलाइन हुनको कारण अहिले नेटवर्क राम्रो नहुनको कारणले गर्दाखेरि त्यसै नै नानीहरू अहिले साधारण गाउँठाउँमा बिग्रिसकेका छन् र शिक्षा व्यवस्थामा अति नै दुर्भाग्यजनक जस्तै जतिकै भइरहेको छ। र विशेष गरेर यो च्यानलको माध्यमबाट यो हाम्रो जियोको कम्पनी लगायत यसका सम्बन्धित निकायलाई हामी लोहागढवासी साथै सराउन्डिङ एरिया हाम्रो यस क्षेत्रका सम्पूर्ण वासीहरूको तर्फबाट के अनुरोध गर्न चाहन्छौँ भने यसको चाहिँ टावरको जुन चाहिँ रेन्ज अथवा के चाहिँ नेटवर्क चाहिँ राम्रोसँग चलोस् र हाम्रो नानीहरूलाई केही नभए तापनि हामीले अनलाइन शिक्षा सठिक ढङ्गमा दिन पाऊँ भन्ने चाहिँ यस च्यानलको माध्यमबाट म विशेष अनुरोध गर्न चाहन्छु।
भारत सरकारको सूचना एवं प्रसारण मन्त्रालय अन्तर्गत क्षेत्रीय लोक सम्पर्क कार्यालय आरओबी सिलगढी तथा स्थलगत लोक सम्पर्क कार्यालय गान्तोकद्वारा संयुक्त रूपमा कोभिड-19 को प्रबन्धनमा आयुषको भूमिकाबारे वेबिनार आयोजना गरियो। वेबिनारमा प्रतिभागीहरूलाई स्वागत जनाउँदै पीआईबी एवं क्षेत्रीय लोक सम्पर्क कार्यालयकी एडीजी सुश्री जेन नाम्चुले यस महामारीको स्थितिमा बदलदो नियमावलीसँगै के गर्ने अनि के नगर्ने विषयमा पनि परिवर्तन आइरहेको हुँदा ती सबै कुराबारे जनसाधारणलाई सजग अनि सचेत गराउन आवश्यक रहेको बताइन्। यसैकारण यस प्रकारको वेबिनार नियमित रूपमा आयोजना गरी विषयलाई सम्बन्धित गर्ने प्रयास चलिरहेको उनले बताइन्। राज्य सरकारद्वारा जारी गरिएको 27 अगस्तको कम्प्लिट लकडाउनमा बिहिबार मिरिक अनि तराईको पानीघट्टा, च्यागा अनि लोहागढमा पूर्ण रूपमा लकडाउन पालन गरियो। बजारपाट अनि यातायात ठप्प रह्यो भने छुटमा परेका आवश्यक कुराहरू बाहेक सबैमा नै प्रभाव पर्यो। तर चिया बगानमाथि भने उक्त लकडाउनको प्रभाव परेन। चिया बगान सधैँझैँ सुचारू रह्यो।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।